वेल दर्शकबिन, फाइनल्ली त्यो समय आइसकेको छ। धेरै लामो समयको प्रतीक्षापछि अब हाम्रो नेपाली राष्ट्रिय अन्डर-20 महिला फुटबल टिमले एएफसी क्वालिफायर्स आजदेखि खेल्ने भएको छ। दर्शकबिन, आज नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली समय अनुसार नेपाली राष्ट्रिय महिला फुटबल टिमले बेलुकाको 5:45 बजे चाहिँ भुटानको सामना गर्ने तालिका रहेको छ। दर्शकबिन, एएफसी क्वालिफायर्सतर्फको खेल नेपाली राष्ट्रिय महिला फुटबल टिम साथै भुटान र साउदी अरेबिया र उत्तर कोरिया एउटै समूहमा रहेको छ। दर्शकबिन, यसैबीचमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले हरेक टिमको चाहिँ च्यालेन्जलाई स्वीकार्ने भएको छ र कुनै टिमलाई पनि कमजोरी नठान्ने भन्ने कुरा चाहिँ प्रशिक्षकले दिइसकेका छन्। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज एएफसी तर्फको खेल सुरुवात गर्नेछ भने त्यस्तै साउदी अरेबिया र उत्तर कोरियासँग पनि खेल खेल्ने तालिका रहेको छ। यो टिमको यो समूहको सबैभन्दा दावेदार टिम मानिएको उत्तर कोरिया जस्तो टिमलाई हराएमा नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्स हुन सक्छ। तर पनि यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम यो समूहको दोस्रो स्थानमा रहन पुगे पनि केही मौकाहरू चाहिँ पाउने भएको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। बङ्गलादेशको ढाकामा दुई पटकको फराकिलो जित, मिना देउबा र पूर्णिमा राईको ह्याट्रिक। नतिजाको हिसाबले हेर्दा भुटान नेपालका लागि सजिलो विपक्ष हो। एएफसी छनौट अन्डर-20 महिला एसियन कप छनौटको सुरुवातमै नेपाल बुधबार भुटानसँग भिड्दैछ। यो टोलीसँग नेपालले कहिले हार्नु परेको छैन, तर यो तथ्य सबै अब थिम्पूको वातावरणमा जोडिन थालेको छ। जताततैबाट दबाब थपिएको छ। नेपाली टोलीका कप्तान बिर्सना चौधरी यसबारे आफै सतर्क छिन्। उनले घरेलु टोली भुटानलाई हल्का रूपमा नलिने आग्रह गर्दै भनेका छन्, भुटान मात्र होइन, सबै टिम टप छन्, तर हाम्रो तयारी पनि राम्रो छ। दर्शकबिन, गत वर्षको डिसेम्बरमा त्रिपुरेश्वर दशरथ रङ्गशालामा भएको एक मैत्रीपूर्ण खेल भुटानका लागि ऐतिहासिक बन्यो। नेपाली टिमसँग 1-1को बराबरीमा रोकिँदा उमेर समूहको फुटबल इतिहासमै त्यो पहिलो भुटानको पहिलो बराबरी नतिजा थियो। त्यही आत्मबल लिएर अब भुटान फेरि आफ्नो घरेलु मैदानमा ओर्लँदैछ। यसपटक एएफसी जस्तो ठूलो प्रतियोगिताको छनौट छ, त्यसैले उसलाई पनि यो नतिजा दोहोऱ्याउने दबाब हुनेछ। भुटानले यसैको तयारी स्वरूप घरेलु लिग खेल्ने आरसिटी महिला टिमसँग अभ्यास खेल खेलेको थियो। त्यसलाई उसले फाइनल ट्युन अपको रूपमा लिएको छ। दर्शकबिन, केही सिनियर अनुभवी खेलाडी पनि थपिएका छन्, जसले घरेलु मैदानको आत्मविश्वाससँगै नेपालको अघिल्लो जितको बदला लिने मानसिकता बनाएको छ। नेपालका लागि भने यो खेल अघिल्लो सफलताहरूको निरन्तरता हो। ढाकामा उसले भुटानमाथि 6-1 र 8-0को जित निकालेको थियो। ती दुई खेल जितमा मिना देउबा, पूर्णिमाले ह्याट्रिक गरेका थिए। ती दुवै खेलाडी अहिले टोलीमा पनि छन्। भुटानको कमजोरी पक्ष पन्थी विरुद्ध उनीहरू फेरि निर्णायक साबित हुन सक्छ। तर थिम्पूको चिसो मौसम र उत्साही घरेलु समर्थनको दबाब नेपाली टोलीका लागि सहज रहँदैन। अघिल्लो अनुभवहरूले नेपाली खेलाडीहरूलाई त्यसबारे चेतावनी दिइसकेको छ। मुख्य प्रशिक्षक यामप्रसाद गुरुङ यस्तो अवस्थामा खेलाडीलाई सान्त्वना दिँदै वातावरण केही सहज बनाउन खोजिरहेका छन्। भन्छन्, हाम्रो लक्ष्य एसियन कप खेल्ने हो, तर तिनै टिमलाई उत्तिकै सम्मान छ। भुटान अर्काको देश होइन, आफ्नै जस्तो लागिरहेको छ। कप्तान बिर्सनाले पनि यही रणनीतिमा विश्वास राखेका छन्। एसियन कपको ढोका खोल्ने यो छनौट चरण नेपालको हालसम्मकै तयारीपूर्ण अन्डर-20 टिमका लागि निर्णायक मोड साबित हुन सक्छ। अब प्रश्न एउटै छ, इतिहास दोहोऱ्याउने कि थिम्पूले फेरि अचम्मको नतिजा देखाउँछ? त्यो हेर्न भने अन्तिम समयसम्म कुर्नै पर्छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई आजको खेल कस्तो लाग्छ? हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानलाई हराउँछ या हराउँदैन? हराएमा कति गोल हान्न सक्छ? यसको विषयमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।